बुटवल उपमहानगरपालिका 4 स्थित दरबार मार्ग क्षेत्रमा अतिक्रमण गरी निर्माण गरिएका घर टहराहरू हटाउन आइतबार डोजर प्रयोग गरिएको छ। व्यवसायीहरूले सामान सारिरहेको अवस्थामै नगरपालिकाले नगर प्रहरी र नेपाल प्रहरीको सहयोगमा संरचना भत्काइएको हो। उच्च अदालत तुलसीपुर बुटवल इजलासको अनुरोधमा अदालतकै नाममा रहेको जग्गा खाली गराउन डोजर चलाइएको उपमहानगरपालिकाले जनाएको छ। जेसी चोकबाट उत्तरतर्फ दरबार मार्ग स्थित सडकको पश्चिमपट्टि पर्ने साबिक किता नम्बर 396 अन्तर्गत करिब 2 बिघा 5 कट्ठा 14 धुर क्षेत्रफलमा रहेका 9वटा अनाधिकृत संरचना हटाइएको हो। उक्त क्षेत्र जेसी चोकदेखि उत्तर खानेपानी कार्यालयदेखि दक्षिण र इजलास अगाडिको सडकबाट पश्चिमसम्म फैलिएको छ। सरकारी अभिलेख अनुसार उक्त जग्गा तत्कालीन अञ्चलाधीशको नाममा रहेको 2048 पौष 4 गतेको सरकारको निर्णयबाट तत्कालीन पुनरावेदन अदालत हाल उच्च अदालतलाई हस्तान्तरण गरिएको थियो। अदालतले यसअघि 2070 असोज 10 गते, 2071 वैशाख 23 गते अतिक्रमण हटाउन सूचना जारी गरे पनि प्रभावकारी कार्यान्वयन भने हुन सकेको थिएन। पछिल्लो पटक मुख्य न्यायाधीशको पहलपछि जग्गा संरक्षणका लागि प्रक्रिया अघि बढाइएको जनाइएको छ। हाल अतिक्रमित क्षेत्रभित्र 25 जना भन्दा बढी व्यक्तिले घर टहरा निर्माण गरी व्यापार व्यवसाय सञ्चालन गर्दै आएका थिए भने केही संरचना भाडामा दिइएका थिए। प्रभावित पक्षले भने जनप्रतिनिधि नभएको समयमा राजनीतिक सहमतिका आधारमा निर्माण गरिएको दावी गरेका छन्।